नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television. यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। पक्कै पनि हामीसँग थुप्रै समस्याहरू छन्। आज म देशभन्दा बाहिर पुगेको छु। पक्कै पनि विदेशमा नागरिकहरू पढ्न जान्छन्, काम गर्न जान्छन्, त्यहाँको वातावरण कस्तो रहन्छ, त्यहाँ विदेशमा पुगेपछि कसरी काम गर्न सकिन्छ। हो, नेपालीहरू विदेश गएपछि विभिन्न हिंसा हुन्छ, हत्या हुन्छ, समस्यामा पर्छन् भन्ने गुनासो मात्रै सुनिन्छ। यसलाई सहजीकरण हुन्छ कि हुँदैन हाम्रै नेपालीबाट आज हामी विभिन्न विषयमा कुरा गर्नेछौँ। मसँग आज हुनुहुन्छ सीता सापकोटा, नेपाली जनसम्पर्क समिति बेल्जियमका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसका महासमिति सदस्य पनि हुनुहुन्छ। सीता सापकोटालाई म यहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद भाइ।
तपाईँ विदेशबाट, बेल्जियमबाट नेपाल आउनुभएको छ, अर्थात् नेपालबाट बेल्जियम जानुभएको थियो।
हजुर,
नेपालमा बेल्जियम, तपाईँ नेपालबाट बेल्जियम जानुको कारण चाहिँ के थियो सीता म्याम?
यसो अब तपाईँ हामी अब म भनौँ, म मेरा साथीहरू, हाम्रो सर्कल, मेरो फ्यामिली ब्याकग्राउन्ड, हामी मिडल क्लासको मान्छेहरू हो। म विद्यार्थी सानैदेखि 17-18 वर्ष थिएँ। 18 वर्षमा त म नेवी सङ्घ चितवन जिल्लाको सचिव भइसकेका थिएँ। राजनीतिमा लागिसकेपछि पनि हामी मिडल क्लासको मान्छे हो। मेरो बुवा सामान्य एउटा इन्डियन आर्मी हुनुहुन्थ्यो, सामान्य किसान परिवारकै छोरी हो। विवाह भयो, विवाह भइसकेपछि श्रीमानजी पहिला जानुभयो। गइसकेपछि खासै बस्ने रहरले गएको चाहिँ होइन, म यहीँ नै राजनीतिले अलिकति एकदमै मलाई चाहिँ उत्साह दिइरहेको थियो। राजनीति गर्न पाए हुन्थ्यो, समाजमा समाजसेवा गर्न पाए हुन्थ्यो, मुलुक छोड्न नपरे हुन्थ्यो भन्ने थियो। कतिपय कुरा घर परिवार श्रीमानको चाहना, घर परिवारको चाहना पनि हुन्छ। आऊ भन्नुभयो, गएर 1-2 वर्षमा फर्किन्छु भन्दा भन्दै टुरिस्ट भिसामा गएँ, उतै बसेँ।
तपाईँलाई काङ्ग्रेसमा राजनीति गर्दा, नेविसङ्घमा राजनीति गर्दा देशमा भविष्य नदेखेर जानुभएको हो कि भविष्य हुँदाहुँदै पनि धेरै पैसा कमाउन जानुभएको?
त्यतिखेर माओवादीको एकदमै चरम उत्कर्षमा द्वन्द्वकाल थियो। 52 साल, म गएको त 55 सालमा हो। त्यतिखेरसम्म पनि एकदमै गाह्रै थियो यहाँ राजनीति स्थापित हुनलाई, सामान्य मान्छेहरू सहजीकरण रूपबाट, सहज रूपबाट बाँच्नलाई, गर्नलाई, खानलाई, केही गरौँ भने पनि त्यो
यसको मस्कत तपाईँले म परिवर्तन गर्न सक्दिनँ भनेर हारेर जानुभएको?
हारेर पनि होइन, विशेष त म घर परिवारको इन्ट्रेस्टले गएको, परिवारको श्रीमानको, आफूले श्रीमानले मलाई बोलाउनु भयो, त्यस कारण चाहिँ म आफ्नो परिवार हेरेरै गएको।
तपाईँ एयरपोर्ट जाँदा, प्लेन चढ्दा देशको माटो, तपाईँको मन र विदेशको भूमि देख्दा कतै मन दुख्यो कि दुखेन?
अवश्य यी कुरा गर्ने भने त मलाई लाग्छ म अहिले नै रुनु मन लाग्छ। मेरा साथीहरू अहिले कहाँ कहाँ पुग्नुभयो, पुग्नुसँग सरोकार छैन, म नपुगेर नि केही छैन, पार्टीको आस्था मलाई अहिले पनि त्यत्तिकै छ, त्यत्तिकै माया छ। तर देश छोड्दै गर्दा, भिसा लाएर बाहिर जाँदै गर्दा कति मान्छेहरू हाँसेर गयो भने म रोएर गएको, यो माटो छोड्दैछु, म कहिले फर्किन्छु थाहा छैन भनेर म रोएर गएको।
राजनीति गर्दा 100 रुपियाँको चिया खान समस्या हुन्थ्यो, बेल्जियम पुगेर राम्रै पैसा कमाउँदा त आनन्द त भयो होला नि।
पैसो त कमाइयो तर धेरै कुरा गुमाइयो। केही पैसा त कमाइया होला, एउटा युरोपको ठाउँमा राम्रै छ, त्यहाँ सेलरी पनि अर्काको हिजोमा आफ्नो अर्को गाउँमा काम गर्दा नि राम्रै सेलरी हुन्थ्यो। अहिले हामीले सानोतिनो आफ्नै व्यवसाय चलाउँछौँ, ठिकै छ, तर धेरै कुराहरू गुमाइयो नि त। पैसो मात्रै हेरेर भएन, त्यहाँका घर ठुला देखेर भएन, बाटो चिप्लो देखेर भएन, राम्रा गाडी देखेर भएन, घर एकदम सम्पन्नशाली जस्तै गरेर घरहरू नेपालीले पनि अहिले बनाएर बसेका छन्, त्यो मात्र हेरेर भएन। मन, मुटु, आत्मा, भावना त सबै यही माटोसँग जोडिया छ नि त।
तपाईँ त श्रीमानसँग जोडिएर बेल्जियम पुग्नुभयो।
हजुर,
एउटा नागरिक, एउटा महिला अर्थात् एउटा पढ्दै गरेको केटा मान्छे बेल्जियम पुग्दा, विदेश जाँदा कतिको पीडा खेप्नु पर्दो रहेछ? तपाईँले के आभास गर्नुभएको छ मनदेखि? आज नागरिकलाई र विदेश जान लागेको युवालाई तपाईँले ठ्याक्कै छुने गरी भनिदिनुहोस्, पीडा हुन्छ कि हुँदैन?
डेफिनेटली हुन्छ। एउटा होमसिक हुन्छ सर्वप्रथम त। कति मान्छेहरू बेल्जियम त बरु राम्रो छ, राम्रो सेलरीहरू पनि छ, सबै एउटा राम्रो एउटा ह्युमन राइट्स भएको देश हो।
तपाईँ त अरू राष्ट्र पनि घुम्नुभयो, बेल्जियमसँगै राम्ररी पुग्नु भएको छ, युरोप जानु भएको छ, खाडी मुलुकमा पनि पुग्नु भएको छ, गल्फ कन्ट्रीमा पनि पुग्नु भएको छ।
डेफिनेटली धेरै अवश्य। युरोपभित्रै पनि इभन नजिकै छ हाम्रो पोर्चुगल, युरोपमै पर्छ नि त। युरोप पोर्चुगल भयो, साइप्रस भयो, त्यसपछि गएर माल्टा भयो, यो देशहरूमा राम्रोसँग कमाउन नपाएर कति ऋण खोजेर एउटा युवा मास्टर गरेको हुन्छ, यहाँ जागिर पाउँदैन, त्यसको राज्यले कुनै ग्यारेन्टी दिँदैन। जागिर खान नपाएपछि उसले 20,000 30,000 50,000को जागिर खोज्न पनि त्यहाँ पुगेको हुन्छ। 50,000 कमाएर भोलि 20औं 30औं लाख खर्च गरेर गएको हुन्छ। त्यो मान्छेले समयमा तिर्न सक्दैन। पोर्चुगलमा त तपाईँ बास पनि नपाएर सडकमा नेपालीहरू बसे। कोभिडको मेलामा कति नेपालीहरूको मृत्यु भयो त्यहाँनिर। अहिले पनि ऋण तिर्न सक्दैन। तपाईँको त्यहाँ बसेको छ, खेतीमा काम गर्छ, रात दिन माटोमा। यहाँ कुनै दिन बाबुआमाले त यहाँ त गरिब नै भए पनि छोराछोरीले राम्रै पढाएर राम्रै खुवाएर गिटी कुटेर पनि बाबुआमाले छोराछोरीले राम्रै गरे हुन्छन् नि त। त्यो अवस्थाबाट त्यहाँ गएको एउटा युवा जो मान्छेले जाँदाका दिनदेखि खेतीमा प्रवेश गर्छ, 500 युरो उसले कमाउँछ, 500 युरो भनेको नेपालको 50-60 हजार हो। त्यसले उसले कोठाबाट तिर्ने कि खाने कि नेपालको ऋण तिर्ने, त्यो ऋण तिर्न नसकेर धेरै दाजुभाइहरूलाई हामीले सुसाइड गरेर गुमायौँ। धेरै दाजुभाइहरू त्यो अवस्था पनि त छ नि।
तपाईँलाई ठ्याक्कै युवा या युवतीको मन छोएको दुःख एकदम लागेको चाहिँ के कुरामा हो, एउटा केही अनुभव छ?
पक्कै पनि छ। कति युवाहरूसँग यति स्किल छ नि होइन, यति धेरै स्किल छ, त्यो स्किल नेपालमा बिकेन के, यहाँको मार्केटमा बिकेन, तर विदेशमा पनि हामीलाई दोस्रो दर्जाको नागरिकमा हेर्छन्, पहिलो दर्जाको त खैरी टाउकै हेर्छन् नि त। भला मेरै छोरी फर इक्जाम्पल, मेरा दुईवटा छोरी छन्, एउटाले बायोमेडिकल साइन्समा मास्टर गर्यो, एउटाले बिजनेस म्यानेजमेन्टमा मास्टर गर्यो। अहिले मेरो छोरी त्यहाँको राष्ट्रिय ब्याङ्कमा जब गर्छ ब्रसेल्समा एकजनाले भने, एउटा छोरी डेनमार्कमा छिन्, नोभो नोर्डिस्क भन्ने राम्रो कम्पनीमा जब गर्छिन्। भला त्यहाँका हाम्रा छोराछोरी हिजो पढ्दै गर्दा उनै बच्चाले नि भन्छन् कि एकदमै डिभाइडेड किसिमबाट यहाँ त्यहाँको उसले हेर्छ नि त, हामीलाई पहिलो प्रायोरिटी दिनु पऱ्यो भने उनैका नागरिकलाई दिन्छन् के हो। त्यस्तै गरेर हाम्रा नेपालीले पनि यहाँ तपाईँको IT पढेर त्यहाँ गयो भने पनि उसले आइटीको जब उसले वहाँ पाउँदैन कि, उसले भाँडा बाँध्नेबाटै सुरु गर्नुपर्छ होइन। त्यो हुँदै गर्दा उसलाई पीडा त हुन्छ नि त, अवश्य हुन्छ।
अनि यो जनसम्पर्क समितिको काम चाहिँ के हो त?
जनसम्पर्क समिति त नितान्त नेपाली काङ्ग्रेसको एउटा,
नेता बन्नको लागि मात्रै हो कि यसले नेपाली काङ्ग्रेस सम्बद्ध साथीहरूलाई साथ सहयोग पनि दिन्छ?
यसले नेपाली काङ्ग्रेसलाई मात्रै होइन, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको लागि मात्रै बनेको पार्टी नेपालमा पनि होइन, हिजो इतिहासमा नेपाली जनताको लागि बनेको पार्टी हो। त्यसै गरेर यिनका भातृ सङ्गठनहरू, यिनका विङ्सहरू, यिनीहरू भनेको आज जनसङ्घ समितिले 40-45 वटा देशमा छ अहिले आधिकारिक जनसङ्घ समिति र तदर्थ समिति गरेर। तिनी जनसङ्घ समितिहरूको काम भनेको नेपाली काङ्ग्रेसको भावना र आत्मलाई एकदमै भावनालाई आफ्नो पार्टीसँग जोडिराख्ने काङ्ग्रेसहरू त छँदैछन्, तिनी भयो भने त्यसको अलावा विदेशमा एउटा नेपालीले दुःख पाइरहेको अर्को नेपालीलाई कसरी सहयोग गर्नुपर्छ भनेर एउटा सामाजिक काम गर्ने पनि संस्था हो।
के गरिया छ त काम चाहिँ ठ्याक्कै? विदेशमा अलपत्र पर्ने नेपाल ल्याउन सहयोग गर्छ कि उपचारमा सहयोग गर्छ कि परिवारलाई सहयोग गर्छ, खास के हो यसको काम चाहिँ
डेफिनेटली गरेका छौँ। हिजो नेपालमा नाकाबन्दी भयो, हामीले सहयोग गऱ्यौँ। हिजो नेपालमा कोभिडमा त्यो कोलाहल भयो, हामीले सहयोग गऱ्यौँ। अनि त्यसपछि गएर तपाईँको बाढी पहिरोहरू हरेक वर्ष जान्छन्, हामीले त्यहाँ सहयोग गर्छौँ। लुले तपाईँको कहिले बाढी पहिरो हुन्छ त कहिले चर्को घामले अथवा लुले मान्छेहरू मरेका हुन्छन् तराईतिर, त्यहाँ पनि हामीले त्यो के बस्ती भन्नेमा हामीले पोहोर साल पनि हामीले सहयोग गऱ्यौँ होइन, मसुर बस्ती के भन्नेमा।
गर्नुभयो? नेपालको बागलुङ, चितवन, काठमाडौँ, बेल्जियम के फरक पाउनुहुन्छ?
हजुर, बागलुङ त म जन्मेको ठाउँ बागलुङ,
तपाईँको जन्मिएको ठाउँ बागलुङ, राजनीतिक हुर्किएको तपाईँ चिनाएको सीता सापकोटा चिनाएको ठाउँ चितवन, तपाईँ जान आउन एउटा ठुलो सहर आउनुभएको काठमाडौँ, र तपाईँले तपाईँको एक चौथाइ उमेर बिताउनु भएको ठाउँ बेल्जियम, यसमा फरक के छ?
चितवन। हजुर, अवश्य पनि। बागलुङ त त्यति बढी अनुभूति गर्न पाइनँ, तर जन्मस्थल हो, मेरो बाबाको मेरो आमाको ठाउँ हो भनेर मलाई त्यो माटोको असाध्यै,
एक शब्दमा तपाईँले यी पाँच ठाउँमा चुज गर्यो भने एउटा कुन ठाउँ चुन्नुहुन्छ?
यी सबै मेरो लागि प्यारा छन्।
एउटा मात्रै चुन्नुपर्छ।
विदेशभन्दा नेपालै चुन्छु, काठमाडौँभन्दा मैले गाउँै चुन्छु।
हो हो,
सुरुमा त मलाई बागलुङ र चितवन बराबर माया लाग्छ, दुईटा चुन्छु मैले। म काठमाडौँ त एउटा घर मात्रै बनाउला, आउन जानलाई सहजीकरणको लागि वासस्थान एउटा बनाउला, मलाई काठमाडौँ ट्रान्जिट हो एकदम एकदमै।
अब काठमाडौँ ट्रान्जिट हो, तपाईँलाई जति माया बागलुङ र चितवनमा छ
बागलुङ र चितवनको छ, न मलाई बेल्जियमको छ न मलाई काठमाडौँको।
न काठमाडौँ
यसको मतलब काठमाडौँलाई माया नगर्ने भन्ने होइन, काठमाडौँ नागरिकले फेरि अन्यथा नलिनु होला।
होइन।
मलाई ती दुईटा ठाउँको त्यति माया छ
यो तपाईँले आम दर्शकलाई चाहिँ तपाईँप्रति आक्रोशित, तपाईँप्रति माया बढाउनको लागि, तपाईँको समर्थन बढाउनको लागि भनेको हो कि मनदेखि नै भनेको?
मनदेखि आत्मादेखि। बागलुङ हरेक वर्ष बागलुङका साथीहरूलाई भन्नु होला
अब विश्वास कसरी गर्नु? तपाईँले बागलुङ छोडिदिनु भयो, चितवन छोडिदिनु भयो, बेल्जियममा रमाउनु भएको छ, माया चाहिँ चितवनमै लाग्छ भन्नुहुन्छ।
लाग्छ। बागलुङ छोड्नमा मेरो दोष छैन, मान्छेले स्थानान्तरण हुँदै गर्दा बेटर फ्युचरको लागि हिँड्छ नि त, कतिले पहाडहरू छोडेर तराईतिर आएका छन् नि त। मेरो बाबा आमा नि त्यसरी आउनु
तपाईँको भाषाले के जनाउँछ थाहा छ? एउटा मात्रै आमाको छोरा आमासँग छुट्टिएर बस्यो भन्छ उनले, मेरो आमाको जति माया अरू कसैलाई गर्दिनँ भनेर, तर ऊ छुट्टिएर बसिरहेको छ आमासँग। वल्लो घर पल्लो घर छ, सँगै माया लाग्छ भने त सँगै बस्थ्यो होला नि त, तर सँगै छैन, माया चाहिँ आमाको चौपट्टै लाग्छ भन्छ।
यसो हुन्छ। गर्ने छन्, छुट्टिएर बसेका छोरा नि गर्ने छन्।
अब
कतिपय 4-5वटा दाजुभाइ छन् फर इक्जाम्पल है, आमा बाबुआमाले त छुट्याइदिनु पर्यो, सबै दाजुभाइ सधैँ बस्न एकै ठाउँ बस्न नरुचाउन सक्छन्, छुट्याइदिनु पर्यो। छुट्याइसकेपछि प्रायः बाबुआमा म कान्छो छोरासित बस्छु भन्नु होला होइन, अनि त्यसपछि गएर जेठो छोराले नि त्यसमा कमी हुँदैन नि त। हुन त अहिले पछिल्लो समय कति बाबाआमालाई छोराछोरीले देउघाट लगेर छोडेका होइन, कति अल्पत्र छोडेका, सडकमै छोडेका पनि छन् नि त। तर सज्जन छोराले छुट्टिँदैमा मायामा कमी गर्दैन।
भनेपछि तपाईँ सज्जन भए बापतको चितवनमा बाबुमा बराबरी माया लाग्यो
म आफूले सज्जन भन्दा नि माया दुइटैलाई गर्छु एकदमै।
गर्नुहुन्छ। तपाईँ विदेश जाँदा देश फर्क्यौँ फर्क्यौँ लाग्यो कि लागेन?
कति लाग्यो कति लाग्यो, कति रोएँ कति रोएँ म त। मेरो श्रीमानलाई कन्भिन्स गराउँदा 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 अहिले 25 वर्ष बितिसक्यो। उहाँले नि मलाई असहयोग गर्नु भएन, बेसरी सहयोग गर्नुभएको छ। हिजो म त यहाँ नारायणको चुनाव लडेँ, चुनाव जितेँ,
अनि तपाईँले माया गर्नुहुन्छ, तपाईँको छोरी नेपाल आउनुहुन्छ कि हुन्न?
उहाँले सहयोग गर्नुभयो। आउँछन् नि मेरो छोरीहरू, किन नआउनु?
बस्ने गरी आउनुहुन्छ कि हुन्न?
अब उनीहरूको जबै उतै छ, उतै पढे, तर दुइटैले +2 नेपालै गरे हो। म विदेशको त्यहाँको नागरिकता मेरो श्रीमानले लिनुभयो, छोराछोरीले लिए, मैले चाहिँ ल्याएको छैन। त्यहीँको नागरिक बनेर नि गएर आफ्नो कागज बनाएँ, तर आएर पढेँ नेपालमै, +2 गरेँ। यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको रीतिरिवाज, परम्परा सम्पूर्ण हाम्रा छोरीलाई सबै कुरा थाहा छ।
कस्तो मन छोयो मलाई। तपाईँले कहिले बेल्जियमको नागरिक बनाऊ भन्ने आभास भएन?
भएन, मलाई भएन, कहिल्यै पनि भएन।
कहिल्यै भएन,
मेरो हस्बेन्डले भन्नुहुन्थ्यो कतै ट्राभल गर्दै जाँदा उहाँहरूलाई भिसा लाउनै पर्दैन, ट्रान्जिटमा के भन्छ एयरपोर्टमा उहाँको चाहिँ इमिग्रेसनमा छाप हानिदिन्छ भने मैले कति देशहरूमा त भिसा रिजेक्ट गरेर नेपाली पासपोर्टलाई संसारभरिकाले सजिलै भिसा दिन्नन् नि त। कति ठाउँमा मेरो फ्यामिली गएर म एक्लै घर बस्नुपर्छ, तर मलाई लिने मन लागेन।
लागेन है।
यसको मतलब लिनेहरूलाई मैले केही भन्दिनँ, उहाँको नि बाध्यता परिस्थिति छ, एउटा बाध्यताले परिस्थितिले लिनुभएको, ती सबै नेपाली हुन्। नेपालसँग उहाँहरू त्यत्तिकै मनमुटु र भावना मेरो जत्तिकै जोडिएको छ, तर मलाई चाहिँ लागेन।
बेल्जियमको नागरिक, नेपालबाट बेल्जियम जानुभएको नागरिक र नेपालको नागरिकमा भिन्नता के देख्नु भएको छ?
नेपाल
तपाईँलाई एकदम भित्रभित्र हुन्छ नि, यो चाहिँ भिन्नता मैले पाएँ भन्ने चाहिँ के हो?
मलाई मेरो बारेमा भन्नुहुन्छ भने
तपाईँको होइन, तपाईँले त्यहाँका नेपाली जनसमुदायसँग भेट्दाखेरि हुन्छ नि त, यहाँ भेट्दा र उहाँ भेट्दा भिन्नता के पाउनु?
नेपाली हुनु यसो हुन्छ, सुविधा हुन्छ। नेपाली पासपोर्टमा बसेकाहरू हामी मात्रै त्यहाँको एउटा रेसिडेन्स मात्रै हो, हामीले भिसा थप्दै जाने हो र बस्ने हो भने त्यहाँको नागरिकले त त्यहीँका नागरिक बराबर सबै खाले सुविधा पाउँछन् नि त। हरेक कन्ट्रीमा, संसारको जुनसुकै कन्ट्रीमा जाँदै गर्दाखेरि पनि नेपालको टाउको र रौँ कालो भनेर अहिले हेर्दैन, फेस हेर्दैन, उसको पासपोर्ट हेर्छ। मेरो पासपोर्टले, हरियो पासपोर्टले मलाई साइड लाउँछ भने त्यो रातो पासपोर्टले, युरोपियन पासपोर्टले चाहिँ उहाँहरूलाई सजिलै सहजीकरण हुन्छ ट्राभल गर्दै गर्दा। त्यति इज्जत छ नि त युरोपको पासपोर्टको। त्यस्तै
मैले सोधेको चाहिँ तपाईँ नेपाली नागरिक जो नेपालमा भेट्नुहुन्छ र नेपाली नागरिक बेल्जियममा पनि भेट्नुहुन्छ, भिन्नता के पाउनुहुन्छ?
नेपाली नागरिक र बेल्जियममा र नेपालमा भेट्दै गर्दा त्यति बढी भिन्नता हुँदैन। हाम्रै संस्कार, हाम्रै संस्कृति, हाम्रै यो एक खालको नेपालीपन त हुन्छ नै, तर पछिल्लो समयमा कतिपय थोरै के फरक पाएको छु भने मैले कति गार्जेनहरूलाई नि भन्ने गर्छु, हाम्रा बच्चाहरू जो विदेशी पासपोर्ट लिए, हुँ जन्मे हुँ हुर्के, उनीहरूले नेपालीपन बोल्न त छोडे छोडे, नेपाली अङ्कल आन्टीहरूलाई भेट्दै गर्दा नमस्ते नि गर्नु नपऱ्यो हुन्थ्यो भन्ने किसिमबाट नेपालीपन बिस्तारै बिर्सिँदै बिर्सिँदै युरोपियन उसमा संस्कारमा उनीहरू गइसके। भोलि गएर नेपाल फर्किँदै आउँदा त्यो हजुरआमाले, त्यो हजुरबाले त मेरो नाति नातिनी भन्छन् नि त। मैले हरेक बाबाआमालाई भन्छु नेपाली बोल्न घरमा सिकाउनुहोस्, कलेजमा स्कुलमा आफ्नो त्यहीँको भाषा पढ्लान्, तर नेपाल आउँदै गर्दा एउटी हजुरआमालाई हजुरआमा भन्दै गर्दा ट्रान्सलेटर राख्नु पर्यो भने त्योभन्दा पीडा के हुन्छ त्यो हजुरआमाको लागि, त्यो हजुरबाबुको लागि, होइन? त्यस कारण चाहिँ त्यो संस्कारबाट थोरै पछिल्लो समयमा केही बच्चाहरू अलिकति आफ्नो संस्कृतिभन्दा अलि टाढा गएकोमा हामी दुखी छौँ।
तपाईँलाई नेपालीहरू अर्थात् बेल्जियममा त काममा व्यस्त हुन्छ, नेपालीहरू चिया पसलमा घन्टौँ बिताउँछन्, उहाँ समय नदिँदाखेरि स्वार्थीपनको महसुस भएको छैन?
युरोपमा हामीले अरूलाई दिन नदिँदा कि हामीलाई अरूले,
युरोप तपाईँलाई अरू कुनै नेपालीले समय दिँदैन।
यसो स्वाभाविक यो त, किनभने उहाँहरू व्यस्त हुँदै गर्दा म पनि व्यस्त हुन्छु नि त। त्यहाँ त पल पलको सेकेन्ड सेकेन्डको घडीको सुई हेरेर हामी काम गर्नुपर्ने हुन्छ, होइन? 8 घन्टा काम गरिन्छ, अर्काको काम गर्दा हामीले 8 घन्टा पुरै काम गर्नुपर्छ भने हप्तामा 5 दिन काम गर्नुपर्छ, 2 दिन हामीलाई रेस्ट हुन्छ, परिवारसँग हामी घुम्न हिँड्न पनि भ्याउँछौँ। आफ्नोमा काम गर्दा पनि त्यत्तिकै हो, त्यत्तिकै जिम्मेवारी हुन्छ, आफ्नो भनौँ न आफ्नो व्यवसाय राम्रो होस् भन्ने किसिमले त्यत्तिकै लागेका हुन्छन्। अहिले वेल नेपालमा बेल्जियममा अहिले के छ भने देश सानो हो, 15-16 हजारको हाराहारीमा हामी जनसङ्ख्या छौँ। त्यति हुँदै गर्दा पनि नेपालीको यति राम्रो म्यानेजमेन्ट, यस्तो सेटलमेन्ट त्यस्तो राम्रो भएको छ कि 600-700को हाराहारीमा बिजनेस छन् नेपालीका, अहिले वेल बिजनेस छन्। सबैभन्दा महँगा गाडी नेपालीले चढ्छन् त्यहाँका खैरेले भन्दा, सबैभन्दा ठुला गाडी घर नेपालीले किने छन् त्यहाँका विदेशीले खैरेले भन्दा, सबैभन्दा तपाईँका राम्रा राम्रा व्यवसायहरू नेपालीका छन् तिनीहरूका भन्दा, त्यसले हामीलाई प्राउड फिल गराउँछ।
संस्कार यहाँको उत्तम कि उहाँको उत्तम?
डेफिनेटली हाम्रो देशको यो संस्कार त, नेपाली संस्कार, यो कल्चर त संसारकै सबैभन्दा ब्युटिफुल कल्चर हो, कहीँ पनि छँदैन, छैन। किन छैन भने म जोडिहालेँ। जस्तो 18 वर्षसम्म छोराछोरीसँगै बसे, 18 वर्षदेखि छोरोछोरी निक्लेर गए। त्यो बाआमा मरो कि बाँचो कि बिरामी भयो कि हस्पिटलमा छ कि घरमा छ कि, कहिलेकाहीँ फर्मालिटी निभाउन छोराछोरी घर आइदिएलान्। यहाँ त कोही त्यस्तै कुपुत्र कुपुत्री भयो भने अथवा चाहिँ सज्जन सन्तान भइदिएनन् भने केही सन्तानले छोड्लान्, नत्र हाम्रोमा त अन्तिमसम्म त्यो बाउ आमालाई स्याहार सुसार गरेको, त्यो माया दिएको, त्यो ममता दिएको, त्यो सुमसुमाएको, त्यसले पनि केही आयु बढाएको क्या हाम्रा बाउ आमालाई त। उहाँ त्यो छैन नि। रुँदा रुँदा त्यत्तिकै हेरी हेरी हस्पिटलको एउटा झ्यालबाट हेरेर बसेका हुन्छन्, मर्छन् त्यत्तिकै। संस्कार त हाम्रो राम्रो।
विदेशमा, बेल्जियममा, विशेष गरी बेल्जियममा विवाह सम्बन्ध विच्छेद चाहिँ कतिको बढ्दो छ नेपालीहरूको?
अहिले पछिल्लो समयमा छ त्यो, अलिकति युरोप पनि लागेको छ हाम्रा नेपालीहरूलाई, त्यो नलागे हुन्थ्यो भन्छौँ हामी। यसको मतलब घरेलु हिंसा सहेर बस्नुपर्छ महिलाहरू भन्ने हाम्रो मान्यता होइन। त्यो केही कतै त हाम्रो नेपाली कल्चरमा, हाम्रो नेपाली पुरुषहरूमा, हाम्रा दाजुभाइहरूमा यो श्रीमती हो, मैले दबाउनुपर्छ, यो मेरो अन्डरमा बस्नुपर्छ, भला त्यही श्रीमानले बराबरभन्दा अझ बढी काम गर्दै गर्दाखेरि पनि, कमाउँदै गर्दाखेरि पनि तेरो माइतीलाई, बुढी भएकी आमालाई, बुढो भएको बा आमालाई दुई चार पैसा फलफुल किन्न पठाइस् भन्ने न्युमा पनि स्वास्नी पिटिया केसहरू पनि छन्, नभएका होइनन्। यो यथार्थ मैले बोल्नुपर्छ। कति केस
अरू केटा मान्छेसँग लागेर केटा मान्छे कुटेको पनि त रेकर्ड होला नि।
त्यो पनि छन्, त्यो मैले भन्दैछु भने कति अत्यन्तै सज्जन श्रीमान हुँदा हुँदै अलि मातेका हुन् कि त्यति सज्जन श्रीमानलाई नछोडे हुन्थ्यो भन्ने केसमा केही डिभोर्सका केसहरू, श्रीमान छोडेका केसहरू पनि छन्। त्यो दुःखद हो।
त्यहाँ जुन हाम्रो नेपालमा वञ्चित गरिएको एउटा केटाकेटी मान्छेसँग हिँड्नु हुँदैन, संस्कारका कुरा जोडिन्छ, त्यहाँ चाहिँ कतिको जोडिन्छ यो सन्दर्भमा नेपालीमा?
नेपालीमा छैन, त्यस्तो छैन। वेल माइन्ड भएको मान्छेले त गर्दै गर्दैन। फर इक्जाम्पल मेरो श्रीमानको कुरा मैले गर्ने हो भने म जीवनभर मिटिङ गरेँ, हिँड्थेँ, राजभरि मिटिङ हिँड्थेँ, म जनसङ्ख्या मात्रै होइन, म एनआरएनमा पनि हिँडेँ, सोसियल कामहरूमा कति ठाउँमा हिँडेँ, युरोपभरि एक्लै घुम्थेँ। अब सबै ठाउँमा पोलिटिक्स गर्ने केटी मान्छे त हुन्नन् नि त, सबै ठाउँमा एनआरएनमै लाग्ने अथवा नेतृत्वमा जानुपर्छ भन्ने केटी मान्छे हुन्न नि, अधिकांश हाउसवाइफ हुन्छन् नि त, कतिलाई इन्ट्रेस्टै हुँदैन, कमाम खाम रमाम भन्ने हुन्छ नि त, उनको आफ्नो प्राइभेट लाइफ हो, उनीहरू त्यहीँ खुसी छन् भने ठिक छ, तर अलिकति अगाडि पनि आऊ, केही बुझ, संसार पनि देख भन्नेमा हामीले कति दिदीबहिनीहरूलाई सशक्तिकरणमा पनि अगाडि ल्यायौँ। तर मेरो श्रीमानले कहिल्यै पनि नेभर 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 कहिल्यै पनि डाउट गर्नु भएन के, तर मेरो श्रीमान जस्तै श्रीमान सबैले पाओस् भन्छु म त।
तपाईँले चाहिँ श्रीमानलाई शङ्का गर्नुभयो कि भएन?
कहिल्यै नि गरिनँ, मैले उहाँलाई नि गरिनँ, उहाँले मलाई नि गर्नु भएन।
गर्नुभयो?
अह, कहिल्यै कहिल्यै, किनभने मेरो नजरमा अत्यन्तै त्यतिको चरित्रवान मान्छे छैन भन्छु मैले। सबै हुनुहुन्छ दाजुभाइ, मेरो नजरमा एज अ वाइफको नजरबाट हेर्दै गर्दा यति सज्जन पुरुष कमै हुन्छन् भन्छु मनले भने हो।
तपाईँको मुखले भने कि मनले?
कहिलेकाहीँ त श्रीमान श्रीमती हो, टाकेटुके पनि पर्छ, नपर्ने होइन।
पर्छ, स्वाभाविक छ।
कहिलेकाहीँ मेरै कुरा उहाँले सबै मानिदियो हुन्थ्यो भन्ने मलाई लाग्छ, उहाँले मेरै कुरा मानिदिएर ए बसिदियो हुन्थ्यो भन्ने नि उहाँलाई लाग्छ होला भला।
तपाईँ लाग्छ तपाईँ यत्रो चाहिँ युरोपमा पुगेर श्रीमानलाई शङ्कै गर्नुहुन्न?
अह अह, कहिले पनि गरिनँ।
तपाईँलाई नेपाली नागरिकमा हुनुपर्ने गुण छैन कि भन्ने लागेको छ।
मलाई हुनसक्छ,
हो, खास हरेक नेपालीले आफ्नो श्रीमानलाई शङ्का गर्नु।
म त गर्दिनँ, म त क्यारेक्टरमा त गर्दै गर्दिनँ, 1% पनि गर्दिनँ। उहाँ अनि केटा मान्छेले प्रायः केटा मान्छेले गर्छ नि त, योसँग बोली, योसँग हिँडी, योसँग मिटिङ बसी, रातिसम्म अबेरसम्म किन बसी, कहिले किन भयो, कुनै दिन होइन।
ओ ओ ओ ओ एउटै गाडीमा ट्राभल किन भयो?
त्यस कारण एउटा हस्बेन्ड वाइफमा केही चाहिँदैन, आटो माटोमा बसेर आठो खाए पनि सबैभन्दा खुसी भइन्छ जब हस्बेन्ड वाइफको अन्डरस्ट्यान्डिङ हुन्छ भने।
तपाईँ छोरीलाई चाहिँ शङ्का गर्नुहुन्छ नि?
गर्दिनँ। मेरो छोरीले आफैले मन पराएर विवाह गरिन्, अर्कै छोरी पढ्दैछिन्, सबै कुरा हामीसँग भन्छन्। म शङ्का किन गर्दिनँ भने सबै कुरा सेयर हुन्छ, यो जस साथीको जस्तो व्यवहार हुन्छ हाम्रो घरमा। छोराछोरीले सबै कुरा बाबालाई कसैले टेक्स्ट गर्यो भने पनि बाबा मम्मीलाई ल्याएर देखाउँछ छोरीले, होइन। त्यस कारण कुनै शङ्का, किनभने लाइनमा बसे, लाइनमा पढे, संस्कारी छन्। नेपालमा हजुरबा हजुरआमा घर परिवारसँग त्यत्तिकै अहिले उनीहरू कन्ट्याक्टमा हुन्छन्, हरेक हप्ता हप्तामा छुट्टिया दिन फोन गर्छन्, परिवारसँग त्यति सामिप्यता छ मेरा बच्चाहरूको। त्यही भएर कुनै त्यो गलत बाटो जाला जस्तो लाग्दैन।
युरोपमा चरित्रसँग मान्छेलाई कतिको जोडिन्छ?
युरोपियनले जोड्दैनन्, खुसीको कुरा हो। एउटा कफी, ब्ल्याक कफी लियो भनेको ठाउँमा मिल्क कफी ल्याइ भनेर पनि डिभोर्स हुने केसहरू पनि छन् त्यहाँ। युरोपियनहरू त त्यो जोड्दैन, उनलाई मन लागेन भने छोडिदिए, मन लाग्यो भने बसे। तर नेपालीहरू त जोडिन्छ नि त, हामी त सात पुस्तासँग जोडिया हुन्छ नि त। मेरो आमाको इज्जत, मेरो बाउको इज्जत, मेरो मामाको इज्जत, मेरो समाजको इज्जत, मेरा सात पुस्ताको इज्जत जोडिया हुन्छ नि त। हामीले यसको मतलब यसलाई कन्जर्भेटिभ नभनौँ कि यसलाई ब्युटिफुल भन्नुपर्छ हाम्रो कल्चरलाई। तर यो भन्दै गर्दा महिलाहरू हिंसामा परेर, महिलाहरू घरेलु हिंसामा परेर बस्न चाहिँ हुँदैन है, आफ्नो आवाज बोल्नुपर्छ। सुसाइड गर्नुपर्ने अवस्थासम्म बसेर हस्बेन्डको दबाब र हस्बेन्डको प्लान खाएर अथवा हस्बेन्डबाट त्यति पेलिएर पिटिएर, कति अहिले पनि पिटेका घटना, मारेका घटना, तेजाब छरेका घटना, मट्टीतेल खनाएर मारेका घटना नि, त्यो अवस्थामा महिला नबस्छ, इमिडिएटली डिभोर्स गरिदेऊ भन्छु म त।
पुरुष
पुरुष पनि त्यस्तो हिंसा सहेर बस्दै नबस्छ, कोही पनि नबस्छ है। किनभने मेरो लाइफ एकजुनीको लाइफ, म पहिला खुसी हुनुपर्छ। मैले तपाईँलाई, मेरो श्रीमानलाई, समाजलाई, कसैलाई पनि खुसी बनाउँदै गर्दा पहिला म खुसी हुनुपर्छ नि त। म पहिला मानव भएर बाँच्न पाउनु पर्यो, बल्ल अरूलाई मैले सिकाउने हो, अरूलाई केही दिन सक्छु। म आफै मानवको रूपमा बाँच्न पाएको छैन, मेरो जीवनै एउटा पशुजन्य जीवन छ भने मैले के दिन सक्छु? न सोसाइटीलाई, न घरलाई, न मैले नेसनको लागि कसैलाई केही नै दिन सक्दिनँ नि त। त्यस कारण पहिला आफू खुसी हुनुपर्छ।
नेपालीहरूले, बेल्जियममा नेपालीहरूले सुसाइड गर्ने केस चाहिँ कतिको बढ्छ?
बेल्जियममा पनि अहिलेको यङ जेनेरेसनमा अलि बढी देखिया छ, त्यहीँको नागरिकमा, नेपालीहरूमा त त्यस्तो एक दुई चारजना भयो। एउटा बहिनी हाम्रै सिटीमा एउटा बहिनी पोखराको बहिनी हुनुहुन्थ्यो, उहाँले सुसाइड गर्नुभयो। पारिवारिक हस्बेन्ड वाइफकै कुरा नमिलेर होला भन्ने कुराहरू बाहिर आयो, पछि हामी डिपली पनि गएनौँ। अनि त्यसपछि कोही बिरामी भएरै लगभग वर्षको एउटा दुईवटा हामीले चाहिँ एकदमै त्यो अप्रिय घटनाहरू बेहोरिराख्नु परेको छ, त्यस्ता घटनाहरू मृत्यु भइरहेका छन्, कोही बिरामी भएर, कोही दीर्घरोगी भएर, कोही बुढो भएर त्यो भइरहेको छ। नेपाल
सुसाइडै चाहिँ कम हो बेल्जियम।
सुसाइड कम हुन्छ, तर त्यहाँको यङहरूमा, अहिलेको यङहरूमा नि हाम्रो आफ्नै एउटा इगो हुन्छ नि त। अब हाम्रो आफ्नै खाले एउटा कम्पिटिसन छ समाजमा, हाम्रो आफ्नै खाले सोच छ, हाम्रो आफ्नै खाले प्रतिस्पर्धा छ भने अहिलेको यङ जेनेरेसनमा यत्तिकै बोल्न पनि नहुने, यत्तिकै हुन पनि नहुने, बाबुआमाले चर्को बोल्दै हो भने पनि बेलुका गएर सुसाइड गरिदिने, त्यस्ता केसहरू त्यहीँको कम्युनिटीमा नि नआएका होइनन्, छन्। यो अहिले त्यहाँ बेल्जियममा मात्रै होइन कि ग्लोबल्ली अहिलेको यङ जेनेरेसनमा यो चाहिँ देखिया छ।
अब यसलाई रोक्नको लागि युवाहरूप्रति तपाईँको धारणा के हो?
युवाहरू भनेको त देशको एउटा देशलाई उज्यालो बनाउने एउटा उज्यालोका प्रतीकहरू हुन्, जोस हो, जाँगर हो, हौसला हो, उत्साह हो, एउटा देश विकास गर्ने एउटा हुटुटी हो, नयाँ सोच र एउटा धारणा प्रस्तुत गर्ने एउटा उमेर हो भने त्यो उमेरलाई यति सहज रूपमा अगाडि लगेर यति ब्राइट फ्युचर छ। हामीले बल्ल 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 तपाईँको मैले एसएलसी पढ्दै गर्दा मैले सरकारी स्कुल पढेको, कलेज सरकारी पढेको, पहिला वीरेन्द्र क्याम्पस पढेँ भरतपुर, त्यसपछि पेके क्याम्पस पढ्न आएँ। अहिले त तपाईँको गिटी कुटाएर नि बोर्डिङ पढाछन् के बाबुआमाले, त्यति गराएर पढेको छोराछोरीले त केही त आओस् न आउटपुट छोराछोरीबाट, त्यो छोरी जवानी हुन्छ, त्यो छोरी जवानी हुन्छ, सुसाइड गरिदिने। अलिकति आफूले नै सोसाइटीको परिवारको बारेमा जिम्मेवार हुनु पर्यो। यङहरू यति सजिलो आफ्नो जीवन नफाल भन्छु मैले।
आज युवाहरू विशेष गरी विदेश जानको निमित्त +2 पास गरेका हरेक युवाहरू भेट्छु म, कन्सल्टेन्सी खोजिरहेका छन्, कन्सल्टेन्सी पुगेका छन्।
एकदमै
यी युवाहरूलाई तपाईँ के भन्नुहुन्छ?
राज्यको कमजोरी भन्छु पहिला युवालाई भन्नुभन्दा, किनभने राज्यले कहीँ कतै उनीहरूको जीवनको ल एकजना युवालाई मास्टर पढेको एउटालाई धेरै दिन नै परेन कि 30,000को मात्रै ग्यारेन्टीको जबको ग्यारेन्टी गरोस् राज्यले, कुनै पनि युवा बाहिर जाँदैन।
विदेशमा चाहिँ जाने बित्तिकै ग्यारेन्टी छ?
बिचरा उनीहरूले भाँडा बाख्रा चराउँछन् उसमा खाडी मुलुकमा गएर अर्का घरमा भाँडा बस्छन्, कति घरेलु हिंसामा चेलीहरू परेका छन्, कति मरेका छन्, कुटिया छन्। त्यही
अनि यहीँ केही गर्न सकिन्छ नि त, म गर्छु भनेर
कसले के गर्ने, मार्केट खै बिचरा गर्थ्यो होला नि त। तर म भन्छु अझै पनि साग बेचे पनि लाख कमाउने मान्छे पनि यहाँ छन्, फलफुल बेचेर लाख कमाउने मान्छे छन्, तर त्यसको नि मार्केट त सानो छ नि त, त्यस्ता मान्छेले गरी पनि राखेको नि। तर सबैले गर भन्दै गर्दाखेरि पनि हामीले त आर्टिफिसियल कुराहरू गरेर भएन नि त, सबै युवा अटाउनु पर्यो नि त। आज तपाईँको अस्ति मैले 1 करोडको हाराहारी भने लगभग मोर देन 80,000 80 लाख छन् क्या विदेशमा नेपालीहरू। ती नेपालीलाई आउन त आतुर छन् नि त, परिवार छोडेको छ, 30,000 कमाउने भने आफ्नो श्रीमती छोरा छोरी बुढा भएका बाबुआमा छोडेर त्यो अनकन्टा ठाउँमा जान्छ होला एउटा नेपाली? जाँदैन, कुनै पनि हालतमा जाँदैन। भर्खरै राज्यले त्यसको ग्यारेन्टी गरोस्, उहाँ त विदेशमा त ग्यारेन्टी हुन्छ नि त जबको, नभए भत्ताको ग्यारेन्टी हुन्छ।
लैलैमा गएको हो, बुझेर गएको होइन भन्ने त केही साथीहरूले बाहिर ल्याउनु भएको छ नि त युवाहरूलाई। लैलैमा जाने युवाहरू पनि त छन् नि, त्यहाँ कामकै लागि गर्छु नै भन्नको लागि मात्रै गएका होइन, धनीका छोराछोरी पनि त कन्सल्टेन्सी नै पुगेका छन्।
गर्छन् गर्छन् गर्छन्।
उनीहरूले केही गर्छु, व्यवसाय बाको व्यवसाय समात्छु, आमाको काम समात्छु भन्ने छोराछोरी त निस्केन नि त।
निक्लेनन्, त्यो दुःखद हो। त्यसलाई मैले कसरी भन्छु भने बाबुआमाले पनि राम्रोसँग गाइड गरेनौँ कि यसो भन्दै गर्दा
बाले गरेको व्यवसाय छोराले गर्न मानिरहेको छैन, आमाले गरेको खाजा घर छोरीले गर्न मानिरहेको छैन।
छैन छैन। त्यो एउटा भूत के चढिया छ भने म विदेश गएँ भने म सम्पन्नशाली हुन्छु, म एकदम ठुलो मान्छे हुन्छु।
हो, यी युवाप्रति तपाईँको धारणा के हो?
गलत, बिल्कुल नजानुहोस्। देशमा छ, यहीँ लोकसेवा आयोग लड्नुहोस् अथवा तपाईँले आफैले सानोतिनो व्यवसाय गर्नुहोस्। धेरै व्यवसायहरू आफैले गरेका सानातिना भनौँ न साना खुद्रा व्यापारहरूले पनि कति राम्रो मार्केट लिएको छ। अब बिस्तारै राजनीति उसले पनि ट्र्याक लेला मुलुकमा। हिजो राजनीतिक इस्टाब्लिस नभएको कारणले यो मुलुक यस्तो भएको। 6 महिनामा राज्य चेन्ज हुने, तपाईँका यहाँका मन्त्रीहरू 6-6 महिनामा चेन्ज हुन्छन्, कर्मचारीहरूले आफ्नो मनपरी तन्त्र चलाइदिएका छन् होइन। सामान्य एउटा सिधा सादा कर्मचारीले एउटा छोराछोरी राम्रोसँग एउटा बोर्डिङ पढाउन सक्दैन भने भ्रष्ट कर्मचारीहरूले लाखौँ अरबौँ तपाईँको टेबल मुनिबाट भ्रष्टाचार गरिदिएका छ। यो व्यवस्थापन राम्रो भएन के। पोलिटिकल इस्टाब्लिस सँगसँगै ब्युरोक्रेसी पनि त्यसलाई पनि राम्रो, बरु कर्मचारीको तलब बढाइदेऊ। एउटा मान्छे एकदम इमान्दार मान्छेलाई भ्रष्टाचार गर्न बाध्य राज्यले पनि त बनाएको छ नि त। एउटा राम्रो कर्मचारी, राम्रो पढेको, राम्रो मार्कसिट लिएर आएको कर्मचारीले ठुलो कुनै मन्त्रालयको सचिव उपसचिव भएर बसेको छ, तर त्यसको तलब थोरै छ। कुनै भनौँ न यहाँका विभिन्न जिएमहरू भएर बसेका छन्, कुनै कम्पनीमा, कुनै फ्याक्ट्रीहरूमा, कुनै कहीँ बसेको, तिनीहरूको तलब बढाइदेऊ भरे, एउटा शिक्षकको तलब बढाइदेऊ, त्यसले भ्रष्टाचार गर्दैन नि त। नत्र त्यसले त काठमाडौँमा बसेर एउटा कोटा खोजेर छोराछोरी राम्रोसँग पढाउनै नसक्ने भयो नि त। अनि त्यो भ्रष्टाचार गर्न त्यो बाध्य छ। तर धेरै ठुला ठुला नेताका श्रीमतीहरू, जुन श्रीमतीलाई गरगहना श्रीमतीलाई सुख सुविधा दिन्छु भन्दै गर्दा श्रीमतीका कारणले नै पुरुषहरू राजनीतिज्ञहरू धेरै भ्रष्ट भएका छन्। पछिल्लो समयमा हरेक दल, म मेरो दल नै भन्दिनँ, अरू पनि भन्दिनँ, ठुला दल भन्नेहरू नै भ्रष्ट भएर देखिए। त्यस कारणले पनि राज्यमा युवाहरूमा एउटा जेनजी आन्दोलन उत्पन्न हुनु, जेनजी आन्दोलनको यो आगमन हुनुको पछाडि यो निरुत्साह, देशप्रतिको आक्रोश र युवाहरूप्रतिको धनीका छोराछोरीको त्यो खालको एउटा सम्पन्नशाली उनीहरूको खाइपाई र गरिबको छोराछोरीले एउटा सिटमूल्य खान पाउँदैन र एउटा राम्रोसँग थोत्रो चप्पल नै लाउन पाउँदैन, यो खालको आक्रोशको प्रतिबिम्ब हो त्यो जेनजी आन्दोलनको त्यो घटना।
तपाईँ नेपाल पनि सूक्ष्म तरिकाले अध्ययन गर्नुभएको छ, बेल्जियम पनि एउटा ग्राउन्ड लेभलबाट बुझ्नुभएको छ। बेल्जियमको सामुदायिक विद्यालय र नेपालको सामुदायिक विद्यालयमा तपाईँले पाएको भिन्नता के हो?
डेफिनेटली उहाँ बोर्डिङ, छुट्टै बोर्डिङ र छुट्टै स्कुल भन्ने हुँदैन, सरकारी स्कुल र बोर्डिङ भन्ने हुँदैन होइन। डिप्लोमेटहरूले केही केही डिप्लोमेटहरूले अलि अलि धेरै महँगा स्कुलहरू त्यहाँ पढाउलान् भला, नत्र नर्मल नागरिक, बेल्जियम नागरिक र हामी विदेशी नागरिकहरूका छोराछोरी पनि एउटै हो। त्यहाँ फिस लाग्दैन, स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ। राज्यले स्वास्थ्य र शिक्षामा फ्री दिइसकेपछि बाबुआमालाई त केही गाह्रो भएन नि त, केही पनि गाह्रो छैन। त्यही भएर मुलुकले
जुन विद्यालय जसरी पढ्छु भने पनि फ्री छ।
सबै फ्री, सबै फ्री। मेरो छोरीलाई मास्टर गर्नुको लागि म युके पठाएँ, मेरो छोरी त्यही सब्जेक्टमा मास्टर गर्न बेल्जियम बसिदिएको भए मेरो छोरीलाई फ्री हुन्थ्यो मास्टर पनि। तर युके पठाउँदै गर्दा मैले इन्टरनेसनल स्टुडेन्ट भयो, जसले गर्दा उसलाई महिनाको लगभग 1000 युरो उसले फिस तिर्नु पर्थ्यो भने मेरो छोरी बेल्जियममै बसे 1 रुपियाँ पनि लाग्थेन। त्यति राम्रो देश हो कि बेल्जियम भनेको।
बेल्जियमको नागरिकलाई मात्रै हो कि नेपाली नागरिकलाई पनि त्यो सुविधा छ,
नेपाली नागरिक, तर नेपाली नागरिक यहाँबाट स्टुडेन्ट पढ्न गएकोलाई स्कलरसिप पायो भने पायो, पाएन भने त उसलाई सर्टेन फी लाग्छ नै। तर बेल्जियमको नागरिक जो हाम्रा बच्चा त्यहाँ जन्मे, विदेशीहरू, म बेल्जियमको नेपाली मात्रै नभनिकन होल जो बेल्जियममा आएर बसेका जो कोही पनि नागरिकहरू छन् बेल्जियममा बसेका, तिनका छोराछोरी, त्यहाँ जन्मेका छोराछोरीलाई यो सबै फेसिलिटी छ,
फेसिलिटी छ। नेपालको जस्तो तुलनात्मक हिसाबमा, गुणात्मक हिसाबमा फरक विद्यालय छैन।
केही पनि छैन। यहाँ त एउटो छोरोले छोरी डाक्टर इन्जिनियर पढाउँदै गर्दा त्यो कङ्गाल भयो कि गाई बेचो, भैँसी बेचो, कुखुरा बेचो, बाख्रा बेचो, बारी बेचो, काङ्लो बेचो, खेत बेचो, सबै सक्यो के।
खेत बेच्यो
अनि त्यति गर्दा नि उसको रोजगारीको ग्यारेन्टी हुँदैन।
हुँदैन।
अनि योभन्दा विडम्बना, योभन्दा राज्यको निकममा अरू केही हुन्छ? राज्यले एउटा व्यवस्था गर्नु पर्दैन नयाँ यो जवानहरूको, नवजवानहरूको लागि मुलुकमा राखिराख्न र बाहिर जानबाट रोक्नको लागि?
नेपालमा भएका ब्युरोक्रेसी कर्मचारी र बेल्जियममा भएको कर्मचारी, तपाईँले त्यहाँ पनि सरकारी काम गर्नु पर्यो, यहाँ पनि गर्नु परेको थियो, यहाँ र उहाँमा फरक के पाउनु भएको छ?
ए आकाश पाताल फरक छ। सबै कर्मचारीलाई नेपालमा गलत मैले भन्दिनँ, धेरै अत्यन्तै राष्ट्रप्रेमी, राष्ट्र बनाऊ भन्ने, बिहान गएर बेलुकादेखि एउटा आफ्नो टेबलमा बसेर आफ्नो कर्म गरेर लुतुक्क बेलुका फर्केर एउटा टेम्पोमा चढेर घर फर्केर आएर राज्यको सेवा गर्ने कर्मचारी पनि छन् होइन। यहाँ भने रातारात त्यहाँ हाम्रै चितवनको त मालपोतसँगै हो कि मेरो घर, त्यहीँ पनि देख्छु कति घटना चितवनमा आएका हुन्छन्। त्यही मालपोतहरूमा टेबल मुनिबाट अब अहिले त पछिल्लो समयमा अब भटाभट त्यस्ता घटनाहरू बाहिर आइरहेको हुनाले उनीहरू डराएका पनि होलान्, मिडियाहरूले पनि धेरै काम गरिरहेछ, नत्र यहाँका कर्मचारीहरूमा धेरै कर्मचारीहरू अलिकति भ्रष्ट पनि भए, कतिलाई हुने त्यो नियतिले बाध्यताले पनि बनायो होइन।
बेल्जियममा भ्रष्ट हुँदैन।
कति पनि एक रुपियाँ पनि तपाईँले
तपाईँ के ग्यारेन्टी गर्नुहुन्छ बेल्जियममा चाहिँ भ्रष्ट छैनन् भनेर?
त्यस्तो छ भने त कहीँ न कतै आउँथ्यो नि त। म बसेको पनि त्यहाँ 25 वर्ष भयो होइन, आउँदै आउँदैन के त्यो त तपाईँको यति पनि एउटा बसमा चढ्यो, त्यहाँ बसमा टिकट फर इक्जाम्पल सानो उदाहरण, बसमा टिकट पङ्च गरेर मात्रै, टिकट टिक गरेर मात्रै हामी चढ्न पाउनुपर्छ।
भ्रष्ट भनेको न्युज नै आउँदैन।
हाम्रो मन्थली होस् अथवा हरेक दिनको टिकट होस् अथवा चाहिँ विकली होस्, हामीले त्यो टिकट काट्छौँ हो अलरेडी। त्यो नगरिकन बसेर त्यहाँ कहिलेकाहीँ छड्के चेक आउँछ पुलिसको, त्यहाँको त्यो चेक गर्ने त्यो बस कम्पनीको भनौँ, त्यो पायो भने उसलाई 200 युरो, 150देखि 200 युरो फाइन लाग्छ।
अनि चेक गर्न आउनेलाई 50 रुपियाँ दिएर 100 रुपियाँ पाइँदैन।
भनेपछि एकजना पनि no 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 never chance, त्यो तपाईँ जेल जानुपर्छ, त्यो लिँदै लिँदैनन् कसैले। अह, त्यो त्यसरी पैसा घुस खुवाएर मेरो काम गरौँला भन्ने त सोच्दै नसोचे हुन्छ। त्यसै बनाएको छ देश।
नेपालीहरू त त्यो कुरामा खप्पिस भइसकेका हुन्छन्, त्यहाँ गएर अभ्यास गर्दैन,
जतिसुकै हुन् त्यहाँ त सबै हामी त लुते हुनुपर्छ। त्यस्ता जति नै माहिर भएर त्यो क्रिमिनलै गर्न जाने रहेछौँ भने पनि हामी त्यहाँ त्यस्तो त्यो कुरा कहिले पनि नेपालीले सक्दैन।
खप्पिस भइसकेका छन् नेपालीहरू, यति दिनुपर्छ, यहाँ यसरी मिलाउनु पर्छ भन्नु।
होइन, नेपालमा भयो होलान् के, तर
त्यहाँ पनि जाँदाखेरि अभ्यास त गर्छन् होला नि,
नेपालीको बिचमा गर्लान्, विदेशीको बिचमा सम्भवै छैन।
गर्दैन
नो नो नो, सम्भवै छैन। कानुनले चलेको, नीतिले चलेको, विधिले चलेको, संविधानले चलेको। त्यही भएर इन्टरनेसनल पोलिसी तपाईँलाई थाहा छ, त्यहाँ 18 महिनासम्म सरकार ठप्प भयो, सरकार बनेन होइन। तपाईँको एउटा पार्टीले मात्रै भएन, दुईवटा तिनवटा पार्टी मेजोरिटी नभइसकेपछि दुई तिनवटा चारवटा पार्टी बनाउँदै गर्दा नि त्यहाँ एउटा दुईवटा छ, यस्तो छ कि एउटा फ्रेन्च पार्ट छ, एउटा नेदरल्यान्ड पार्ट छ, बेल्जियमको आफ्नै भाषा पनि छैन। त्यो दुईवटा पार्टमा लडाइँ हुन्छ, कुन पार्ट मैले बलियो बनाउने भनेर। त्यो गर्दै गर्दा त्यो दुईवटा पार्ट पार्लियामेन्टमा ती दुईवटा पार्टले मेरो पार्ट बलियो हुनुपर्छ, मेरो भाग बलियो हुनुपर्छ भन्दा लडाइँ हुँदै गर्दा 18 महिनासम्म 1.5 वर्षसम्म सरकार नबनेको इतिहास छ। त्यति हुँदै हुँदा नि राष्ट्रिय policy, national policy, international policy एउटै हुन्छ, कन्टिन्यू काम जान्छ। हाम्रो त सरकार ठप्प भयो भने लथालिङ्ग भथाभिङ्ग राज्यका हरेक संरचना भथाङ्ग हुन्छ नि त, हाम्रो त त्यो हुँदैन त्यहाँ।
कर्मचारी। अब सुरक्षाकर्मी बेल्जियममा नेपालमा के फरक
अवश्य त्यहाँ त तपाईँको सबै राज्यको नियमभन्दा, राज्यको नर्म्सभन्दा एक इन्च तलमाथि हुँदैन। आफ्नो ड्युटी जे हो त्यो ड्युटीमा उनीहरू अनवरत चलिराखेका हुन्छन्। यहाँ त सुरक्षाकर्मी पनि, मैले सुरक्षाकर्मीलाई दोष दिन्न, बिचरा अस्ति पनि मैले त्यहाँ देखेँ बेरकुटी भन्नमा, बिहान 5 बजीदेखि उभिया छ, राति 12-1 बजीसम्म त्यहीँ बसिया छ। तैँले पानी खाइस्, तैँले खाना खाइस् भनेर कसैले सोध्नेवाला नै छैन। उनका ड्युटी सामान्य कर्मचारी, सामान्य पुलिसहरूको ड्युटी त त्यही छ नि त।
हो?
भने त्यहाँ सबै स्ट्यान्डर्ड चाहिँ छ। राज्यले यति स्ट्यान्डर्ड दिएको छ कि तिनीहरूलाई पुलिस आर्मी उनीहरूको अच्छा जागिर छ, अच्छा तलब छ, उनीहरूको हर फेसिलिटी छ। उनीहरूले गर्नुपर्ने ड्युटीमा राज्यले किन गरो गरेन, त्यहाँको कमान्डरले, त्यहाँको कोही कुनै कमान्डले सम्हाल्नै पर्दैन, आफ्नो ड्युटी कन्टिन्यू अगाडि बढाउँछन्।
तपाईँ बेल्जियम बस्दा पनि बेल्जियमसँग तपाईँको शरीर बेल्जियम हुँदा पनि तपाईँको मन र तपाईँको सबै चिज हुनुपर्ने सबै चिज चाहिँ नेपालसँग जोडिएको हुन्थ्यो, सधैँभरि छ।
छ
भदौ 24 र 25 गते आन्दोलन भयो, 23-24 गते आन्दोलन भयो। त्यो आन्दोलनमा तपाईँ उहाँ बसेर हेरिरहनु भएको छ, नेपाललाई हेर्नु भएको छ, रुनुभयो।
एकदम एकदमै हेरेको छु, रोएछु।
अघिल्लो दिन बच्चाहरू मरे रुनुभयो, भोलिपल्ट संसद भवन जल्यो, सिंहदरबार जल्यो पनि रुनुभयो, राज्यको सम्पत्ति जल्यो।
एकदम एकदम
यो राज्यको सम्पत्ति जलाउने, जलाउन नसक्ने, रोक्न नसक्ने सेनाप्रति तपाईँको धारणा के हो?
गम्भीर आपत्ति, किनभने सेनाहरू त परिचालन भएकै थिए नि त अघिल्लो दिनदेखि नै। भने त्यति मुखमा एउटा
नेपाली सेनाको भद्रकाली नजल्ने, सिंहदरबार जल्ने, संसद भवन जल्ने हो भने देशमा तपाईँले बेल्जियमबाट देखेको सेनाप्रतिको धारणा के हो?
अनि अनि एकदमै खेदजनक छ यो त, किनभने अघिल्लो दिन त्यत्रा बाबु नानीहरू मरे, ती आमाका कोखहरू रित्ता भए, रातभरि सुतिएन, पुरै रोएर बित्यो मेरो त। म जस्ता धेरै आमाहरू, धेरै नेपालीहरू, संसारभरि बस्ने नेपालीहरू रोए। र भोलिपल्ट राज्यको आज सिंहदरबार आज बनेको हो, बनाउन सकिन्छ त्यस्तै बनाउन? अदालतले के अपराध गरिदिएको थियो, सिंहदरबारले के अपराध गरिदिएको थियो, होइन, मालपोतहरूले के अपराध गरेका थिए, नापिसाकाले के अपराध गरेका थिए, राज्यका हरेक ती भौतिक संरचना जो इतिहाससँग जोडिएका भौतिक संरचनाहरू जलाएर आज यो घुसपेट हो, यो अप्रिय घटना हुनुमा
तपाईँहरूले किन बोल्नु भएन नेपाली सेना अब देशको सेना भएन भनेर किन बोल्नु भएको छैन?
यसो अब उनीहरूलाई पनि कतिपय यहाँ यस्तो छ कि विदेशमा आफ्नो खालको ट्र्याकमा आफ्नो रुलमा उनीहरू चलिरहेका हुन्छन् भने यहाँ त एकतिर काम गर्दै अर्कोले चाहिँ त्यसलाई खिचिदिया हुन्छ। सेनाहरूका नि आफ्ना परिधिहरू होलान्, तर त्यो बचाउनेमा उनीहरू परिधि नागेर भने त्यो बचाउन जानुपर्छ, सबै छोडेर पनि राज्य अघिल्लो दिन बच्चा बचाउन पनि जानु पर्थ्यो, ड्याङ ड्याङ तपाईँको ग्रुपबाट गोली हानेको छ।
बचाउनु भयो। बच्चा त एउटा दुर्घटना भयो, तर आगो लाउने कुरा त बिस्तारै जल्दै जान्थ्यो होला नि त।
अवश्य अवश्य
आगो लाग्दैछ भनेर थाहा पाएपछि त सेना हेरेर आदेश कुरेर बस्ने सेना के को लागि आवश्यक?
अवश्य त्यो पनि। र अर्को आपत्ति मलाई के छ भने जस्तो भक्तपुरबाट ललितपुरबाट हाम्रो आगो निभाउनको लागि त्यहाँबाट गाडीहरू आउने होइन कि भरतपुर के अरे काठमाडौँ महानगरको पनि गाडी समयमा चलेन। बालेनजीले यति राम्रो काम गर्नुभयो काठमाडौँमा र तर त्यो ठाउँमा उहाँले चाहिदिएको भए समयमै सिंहदरबार बच्थ्यो होला जस्तो लाग्छ मलाई। आर्मी पुलिसले त के हेरे मलाई थाहा छैन, आपत्ति छ उहाँ कहीँबाट परिचालित हुनुभयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय कतैबाट कुनै शक्तिबाट परिचालित हुनुभयो कि किन हुनुभयो, अथवा यहीँको तत्कालीन प्रधानमन्त्री केपी ओली र उहाँको सरकारले रोको कि थाहा भएन। तर नगरपालिकाले त आफ्नो तरिकाले
सरकारै थिएन, राजीनामा दिइसक्नु भएको थियो सिंहदरबार जल्दाखेरि, तर सिंहदरबार जलेको पनि सेनाले हेरिरह्यो। यो विषयमा नेपाल मात्रै होइन, विदेशीहरूलाई पनि आपत्ति चाहिँ छ, तर नेपाली सेना अझै उनीहरू आफै हामी सुरक्षित छौँ, हामीले जोगायौँ भन्ने दम्ब चाहिँ छ नि त। यसमा तपाईँहरू एनआरएनले चाहिँ केही न केही भनिदिनुपर्छ, केही न केही सेनाप्रति सेना सुध्रिनुपर्छ या सेना विघटन हुनुपर्छ त भन्नु त बोल्नु त पर्छ।
सुध्रिनुपर्छ, डेफिनेटली सुध्रिनुपर्छ। राज्यको हरेक निकायमा राज्यको सुरक्षाको ग्यारेन्टी गर्नु बसेको उहाँहरू, हामीले त उहाँहरूलाई हाम्रो ट्याक्स तिरेर राज्यले उहाँहरूलाई चाहिँ तलब खुवाएर राज्य बचाऊ, भोलि कुनै पनि सरकार बदलिन सक्छन्, कोही कहीँ कतै मारकाट हुन सक्छ, देशमा आगो लागि हुन सक्छ, देश र विद्रोह हुन सक्छ, देशमा आन्दोलन हुन सक्छ, तर नागरिक बचाऊ र नागरिक राज्यको सम्पत्ति बचाऊ भनेर राखेको हो नि त हामीले त।
राख्या हो सेना
हो, उहाँहरूले त्यो काम गर्न नसक्नु भएकै हो, उहाँहरू चुक्नु भएकै हो, इतिहासमै उहाँहरू चुक्नुभयो।
चुक्नु
यत्रो ठुलो संरचना जल्दै गर्दा कति दिनसम्म जल्यो कि त्यो दिन मात्रै जल्यो र 5 दिन लाग्यो सिंहदरबारमा आगो निभाउन, 5-7 दिनै लाग्यो जस्तो लाग्छ मलाई।
र सेनाभित्रै थिए, सेनाभित्रै सिंहदरबारभित्रै सेना थिए।
भित्रै थिए के? एकदम एकदमै त्यो त एकदमै
अब भनेपछि कसैको पनि सुरक्षा गर्छ भनेर नेपालमा आश भएन।
अब कमै भयो, त्यसपछि चाहिँ कमै भयो।
कम भयो। तपाईँ बेल्जियमबाट विशेष महाधिवेशनको लागि काठमाडौँ आउनुभयो,
हजुर,
कतै तपाईँ बेल्जियम पुगेपछि काङ्ग्रेस बिर्सन मन लागेन?
कहाँ बिर्सिनु, बरु भात खान बिर्सिन्छु होला, काङ्ग्रेस बिर्सिनु मैले
पैसा पाएपछि राजनीतिक बिर्सिन्छ भन्छन् नि त।
छैन। मलाई पैसा कसैले दिया हो र? मेरो पौरख गरेर मेरो हात नङ्ग्रा खियाएर मैले कमायो, त्यसै दिया पैसा होइन।
काङ्ग्रेस बिग्रिएको काङ्ग्रेस सुधार्न आउनुभएको विश्वास छ सुध्रिन्छ भनेर?
म एकजनाले सुधार्न त के सक्थ्यौँ होला र, हामी भुइँ मान्छेको कुरा नि कसले सुन्ला र? भला काङ्ग्रेस सुध्रिनुपर्छ, रूपान्तरण हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ, सशक्तिकरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, काङ्ग्रेसलाई परिमार्जन गरेर लानुपर्छ भन्ने कुरा त मैले मात्रै होइन, हिजो जन्मेका हाम्रा छोराछोरीका उमेरका जेनजीहरूले पनि पुरानो दलहरूलाई त खबरदार गरिसकेका छन् नि त, तिमीहरू गलत बाटो गलत ट्र्याकमा हिँडिरहेको छौ भनेर।
विदेशमा बस्ने मान्छे त काङ्ग्रेसभन्दा नि घन्टी चिमतिर लागेको धेरै सुनिन्छ, टिक्का टिप्पणी छ, तर तपाईँ त काङ्ग्रेसमा पनि निरन्तर लागिरहनु भएको छ,
म त छोड्दिनँ यो पार्टी, यति सुन्दर त पार्टी नै छैन नेपालमा।
कारण किन?
किनभने हिजो बीपी बाबुले नेपाली कङ्ग्रेसको स्थापना गर्नुभयो, बीपी सुवर्ण शमशेरहरूले स्थापना गरिसके त हामी त जन्मेकै थिएनौँ होइन, हामीले पछि पढ्यौँ, इतिहास पढ्या हो। यति लोकतान्त्रिक पार्टी, यति सुन्दर पार्टी, जनतालाई एउटा रैतीबाट जनता बनाएको पार्टी र नेपालमा प्रजातन्त्र प्राप्तिको निम्ति, म त अझ चितवनको मान्छे, प्रजातन्त्र प्राप्तिको निम्ति पहिलो शहीद बनाएको गणेश पौडेल पहिलो शहीद बनाएको जिल्लाको मान्छे हो म होइन। यति गरेको पार्टी लोकतन्त्र गणतन्त्र हुँदै संविधान निर्माणदेखि लिएर नेपाली जनतालाई संविधान दिएर नेपाली जनता ससम्मान एउटा सार्वभौम सत्तामा छन् भन्ने कार्य, सार्वभौम नागरिक हुन् भन्ने एउटा प्रत्याभूति दिएको पार्टी भन्दा ठुलो यो अहिले आएका पार्टीहरू, मैले कसैलाई विरोध गर्दिनँ, म घन्टीकालाई पनि विरोध गर्दिनँ, बालेनजीहरूलाई पनि विरोध गर्दिनँ, हर्क साम्पाङलाई पनि विरोध गर्दिनँ, उहाँहरू आफ्नो ठाउँमा राम्रो कर्म गरिरहनु भयो होला, गर्न शुभकामना छ। तर जो जसरी गए पनि पार्टीले सही ट्र्याक नलिएको भएर तितर बितर भएका हुन्, सबै अब यहीँ
कहिले
आउँछन्। अब जुन अहिले दोस्रो विशेष महाधिवेशनले नेतृत्व ल्यायो, यो नेतृत्वले एउटा हुटुटी त्यो एउटा इच्छा शक्ति, त्यो जागरुकता, त्यो उत्सुकता, त्यो मनोविज्ञान।
तपाईँलाई त्यो बेला पनि पदाधिकारी बनाऊ या केन्द्रीय सदस्य बनाऊ भन्ने लागेन?
यसो छ, लाग्छ राजनीति गर्ने मान्छे जोगी बन्न खरानी दस्न हुने होइन, केही बनाऊँ, काम गरौँ, जिम्मेवारी लिउँ भनेर आउने हो। तर अहिले यसो छ, अहिले मात्रै विधानले संशोधन, पहिला पनि विधानमा जनसङ्घ समितिलाई केन्द्रीय सदस्य बनाउने भन्ने विधानमा प्रावधान थिएन। अहिले यही दोस्रो विशेष महाधिवेशनको हाम्रो बन्द सत्रबाट हरेक महादेशबाट चाहिँ एकजना जनसङ्घ समितिबाट केन्द्रीय सदस्य ल्याउने प्रावधान अहिले पास भयो। अब यसलाई भविष्यमा अब 15औं महाधिवेशन आउँदैछ हैन, 15औं नियमित महाधिवेशन आउँदै गर्दाखेरि चाहिँ यो त यो भनेको यसको कार्यकाल भन्दा त एक वर्ष हो विशेष महाधिवेशनको, त यो एक वर्षभित्रमा हामी छिर्न पाउने प्रावधान बनाइएको हुनाले भविष्यमा आउला।
भनेपछि तपाईँहरू राजनीति गर्ने अर्थात् नेपालमै बस्ने तयारी गर्दै हुनुहुन्छ।
मलाई त अब मेरो जिम्मेवारी लगभग, किनभने विदेश नजानु थियो गइयो, गइसकेपछि छोराछोरी पाइयो, घर व्यवसाय परिस्थिति, घर परिवार सबैतिर सबै हेर्दै गर्दा गएको पनि कमाउनु हो, दुई पैसा कमाउनु पनि पर्यो, जोड्नु पनि पर्यो, छोराहरू हुर्काउनु पर्यो, पढाउनु पर्यो, बढाउनु पर्यो, सबै जिम्मेवारीबाट लगभग लगभग अब हामी पार भइसक्यौँ एक किसिमले। अब बिस्तारै हामी आउने सोचमै छौँ, हामी हस्बेन्ड वाइफ नै।
विदेशको बेल्जियमको राजनीति र नेपालको राजनीति के फरक देख्नुभयो?
विदेशको राजनीति एकदमै आफ्नै ट्र्याकमा गएको हुन्छ। राजनीति गर्ने मान्छे सानैबाट राजनीति पाठै, राजनीति के भन्छ, राजनीतिक सब्जेक्टै लिएर बसेको हुन्छ भने नेपालको राजनीति कोही बेरोजगार भएर राजनीतिमा लागेका छन्, कोही चाहिँ तपाईँको ल फलान ठाउँमा गयो भने हामीले खाना पिउन पाइन्छ अरे भनेर राजनीतिमा हिँडेका छन्, कसैले हामीले ल फलान नयाँ पार्टी त्यसले त उत्पातै गर्छ भनेर लहै लहैमा हिँडेका छन्। यसको मतलब म विज्ञ, उहाँहरू अनभिज्ञ म भन्दिनँ, सबै जान्ने छन्। तथापि पनि यहाँको राजनीति भद्रगोल राजनीति छ भने त्यहाँको राजनीति भनेको कम्प्लिटली बुझेर सुरुदेखि नै पढेर त्यो सब्जेक्टमा लागेका मान्छे मात्रै राजनीतिमा जान्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म नेपाल बन्छ भन्ने आशा छ, नेपाल बनाउनुपर्छ देशदेखि विदेशसम्म। अहिले गैर आवासीय नेपाली तपाईँसँग मैले कुरा गरिनँ, म एनआरएनए गैर आवासीय नेपाली सङ्घ बेल्जियमको पनि अध्यक्ष हो। विदेशमा बस्दै गर्दा तमाम नेपालीहरूका दुःख सुख, कति नेपालीहरू जेल परेका हुन्छन्, कति नेपालीहरूलाई त्यहाँबाट बाकसमा ल्याउनु पर्ने हुन्छ, कति नेपालीले काम नपाएका हुन्छन्, कति नेपालीले कोठा नपाएका हुन्छन्, कति नेपालीले सहारा नपाएका हुन्छन्। ती सबै नेपालीहरूको एउटा सेतु बनेर हामीले काम गर्ने कोसिस गऱ्यौँ। धेरै साथीहरूले गर्नुभएको छ। नेपालले एनआरएनलाई विदेशमा बसेका नेपालीहरूलाई हेरोस्, राज्यले देखोस्। आज 3 करोड नेपालीमा 1 करोडको हाराहारीमा विदेश छन् भने तिनी पनि नेपाली हुन्। चाहेर नचाहेर बाध्यताले, परिस्थितिले, रहरले, कहरले उनीहरू विदेशी पासपोर्ट लिए पनि ती नेपाली हुन्। एनआरएनए कार्ड दिएर, नागरिकता दिएर ती नेपालीहरूलाई कानुन बनाएर यहाँ संविधानमा त्यसलाई मिट गराएर कानुन बनाएर ती नेपालीले पनि विदेशबाट भोट हाल्न पाउन्, आफ्नो मताधिकारको प्रयोग गर्न पाउन्, त्यो राज्यले व्यवस्था गरोस् भन्न चाहन्छु हरेक दलहरूलाई। र ती नेपालीहरूलाई नेपालसँग जोड्नको लागि नेपालमा भएको माटो, आमाको बाको पुस्ताको पुर्खौली सम्पत्ति भोलि राज्यले नागरिकतै दिँदैन, नेपाली हुनै दिँदैन भने त ती सम्पत्ति बेचेर विदेश लाने क्रम जारी छ, त्यो रोकियोस्। किनभने त्यो गर्दै गर्दा मुलुकको अर्थतन्त्र कहाँ पुग्ला? यसै त यस्तो छ भने भोलि त हाम्रो सबैले नेपालीले सबै आफ्नो जग्गा बेचेर बाहिर लाने हो भने यहाँको अवस्था दयनीय र जर्जर हुनेछ। त्यसकारण ती नेपालीलाई रोक्नु भन्न राज्यका हरेक निकायका कर्मचारीदेखि लिएर यहाँको ब्युरोक्राटदेखि लिएर पोलिटिसियनहरूलाई म भन्न चाहन्छु भने समग्र नेपालीहरूलाई के भन्न चाहन्छु भने नेपाल बन्छ, देशदेखि विदेशसम्मका नेपालीहरू आउने वातावरण यहाँका पोलिटिकल पार्टीहरूले हिजो बसेका, आज बसेका र भोलि पनि सरकारमा रहने दलहरूले बनाइदिनुहोस्, वातावरण बनाइदिनुहोस्। हरेक युवा नेपालमा आउन चाहन्छ, आमा बा बस्नसँग, छोराछोरीसँग, आमा बासँग बस्न चाहन्छ, नेपालसँग बस्न चाहन्छ, आफ्नो माटोमा, आफ्नो आँगनमा, आफ्नो परालमा, आफ्नो गुणमा रमाउन चाहन्छ। त्यसकारण नेपाल बनाऊ, सबै मिलेर नेपालमा विध्वंस गर्ने होइन, इस्युमा लड्ने हो, इस्युमा मिल्ने हो, इस्युमा लडाइँ गरौँ, टेबल टक गरौँ, तर चाहिँ डायलग गर्दै गर्दा नि स्ट्यान्डर्ड डायलग गरौँ। मुलुकका सबैभन्दा संरचना ध्वस्त गर्ने किसिमका आन्दोलनहरू कसैले नगरौँ र मुलुक बनाऊ। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो, नेपाली काङ्ग्रेसलाई बनाऊ। र अहिले मैले तपाईँले जोडिहाल्नुभयो अघि नेपाली काङ्ग्रेससँग तपाईँ आउँदै गर्दा अब अहिले पछिल्लो समय 15औं दोस्रो विशेष महाधिवेशन हामीले गऱ्यौँ, किनभने नियमित महाधिवेशन नभइसकेपछि, नहुने नियत देखिसकेपछि विशेष महाधिवेशनमा गएको। विशेष महाधिवेशनमा जानको लागि अग्रज नेताहरूले यो बाध्यकारी हामीलाई बनाउनु भएको, उहाँहरूप्रतिको सम्मान छ। तर तपाईँहरूले पछिल्लो समयका गरेका तपाईँहरूका गतिविधिहरूप्रति हामी रुष्ट छौँ, तमाम कार्यकर्ता रुष्ट छन्। अझै पनि मूलधारमा मिलाएर अभिभावकहरूले अभिभावकीय भूमिका निभाएर सबैलाई एउटै काङ्ग्रेस बनाऊ, काङ्ग्रेस फुट्न चाहँदैन, जुटेर जाने हो, मुलुक बनाउने जिम्मा भोलि पनि हाम्रो काँधमा छ र समग्र नेपाली जिम्मेवार भएर नेपाल बनाऊ भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, विषयमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, हार्दिक धन्यवाद तपाईँले पनि यति महत्त्वपूर्ण समय दिएर मलाई यहाँ बोल्ने अवसर दिनुभयो। Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम कस्तो रह्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई दिन सक्नुहुनेछ। तपाईँको सुझाव हामी फेरि सीता सापकोटा समक्ष पुर्याउनेछौँ। पक्कै पनि हेर्दै गर्नुहोला सेभेन स्टार 4K television.